सिराहाको खुसीपुर नगरपालिका 4 पोखरिया स्थित एक घरमा लुकाई राखिएको ठूलो परिमाणको लागु औषध गाँजा प्रहरीले बरामद गरेको छ। बरामद गाँजाको तौल 717.6 किलोग्राम रहेको छ भने घरधनी फरार रहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। गोप्य सूचनाको आधारमा 2082 साल साउन 2 गते बिहान 6 बजे प्रहरी चौकी सिलौवा पछुवारीका प्रमुख प्रहरी सहायक निरीक्षक नन्दु राउतको कमान्डमा 4 जना प्रहरी र सशस्त्र प्रहरी बल बेस क्याम्प सुखीपुरका सशस्त्र प्रहरी नायब निरीक्षक अनिल कुमार यादवको कमान्डोमा 4 गरी 8 जनाको संयुक्त टोली खटिएको थियो। टोलीले पोखरिया निवासी करिब 60 वर्षीय मेदी यादवको घरमा छापा मार्दा घरभित्र 26वटा पोका गाँजा फेला परेको थियो। पछि थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय सिराहाबाट प्रहरी निरीक्षक राज यादवको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा पुगेको थियो। शुक्रबार बिहान थप एक पोका गाँजा फेला परेपछि बरामद पोका संख्या 27 पुगेको छ, जसको कुल तौल 717.6 केजी रहेको प्रहरीले जनाएको छ। हाल घरधनी मेदी यादव फरार रहेका छन् र खोजी कार्य जारी रहेको छ। बरामद गाँजा तथा आवश्यक अनुसन्धानको लागि सम्बन्धित कानुनी प्रक्रिया पूरा गरी जिल्ला प्रहरी कार्यालय सिराहा पठाइएको प्रहरीले जानकारी दिएको छ।